बैशाख १३ गतेभित्र यी ५ राशीको खुल्दैछ भाग्यको द्वार। यी काम गर्दै नगर्नु, यो एक राशि रहनु होसियार। विक्रम सम्वतको 2082 साल बैशाख ७ गते आइतबारदेखि बैशाख १३ गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 अप्रिल 20 तारिकदेखि 26 तारिकसम्मको समय कुन राशिका जातकका लागि कस्तो छ त? यो साता तपाईको कसरी बित्नेवाला छ त? कुन राशिलाई सुखद, कुन राशिलाई दुखद, कुन राशिलाई उत्तम, कुन राशिलाई मध्यम र कुन राशिलाई सामान्य ढङ्गले बित्नेवाला छ त यो साता? 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। स्वीकार्नुहोस् म एडी भण्डारीको राधे राधे। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ कुरा गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा भगवान सूर्य विराजमान हुनुहुन्छ, वृष राशिमा देवगुरु बृहस्पति विराजित हुनुहुन्छ भने कर्कट राशिमा मंगल, कन्या राशिमा केतु बसेका छन्, धनु राशिमा चन्द्रमा विराजित हुनुहुन्छ भने मीन राशिमा शनि, राहु, बुध र शुक्र गरेर 4 ग्रह बसेको अवस्था छ। यो त भयो ग्रहको स्थिति। अब आउनुहोस् तपाईको यो साता कसरी बित्नेवाला छ त? शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, सबै कुराहरू बेली विस्तार लाउनेछु। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल कर्कट राशिमा विराजित हुनुहुन्छ र मेष राशिमा सूर्यदेव आएर बस्नुभएको छ। यो साता तपाईको आत्मविश्वास बढेर जानेछ। सरकारसँग सम्बन्धित कार्यमा सफलता प्राप्त हुनेछ। यो समय भरपूर सङ्घर्ष र मेहनत गर्ने समय हो भन्ने कुरा कति पनि नबिर्सनुहोला। अल्छी कति पनि नगर्नुहोला। यदि कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने यो साता तपाईँले मङ्गलबार र बिहिबार गरेको बढी उपयुक्त, बढी लाभप्रद हुन सक्छ। मेष राशिका लागि यो साता धनसँग जोडिएको मामलामा सफलता प्राप्तिको योग देखिएको छ। यो साता जग्गा, जमिन, घर आदि किनमेल खरिद भने नगर्नुहोला सकेसम्म। क्रोध अहंकारबाट तपाईँ टाढा रहनुपर्ने देखिन्छ। यो साता क्रोध अहंकार बढेर जान सक्छ। समयमा आफ्नो काम पुरा गर्ने, हैन, आफ्नो काममा फोकस हुनुहोस्, आफ्नो काममा मन लगाउनुहोस्। समय सुखद र उत्तम छ। यो समयबाट पुरा लाभ उठाउनुहोस् भन्ने अनुरोधसँगै तपाईले रातो रङको प्रयोग गर्नुहोस् र नियमित हनुमान चालिसा पाठ गर्नुहोस्। समय र सप्ताह पुरा सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका लागि विशेषतः वृष राशिका स्वामी शुक्र मीन राशिमा बुध, शनि र राहुका साथमा रहेर युक्ति गरिएको अवस्था छ। तपाईलाई यो साता टेक्नोलोजीको प्रयोगले, प्रविधिको प्रयोगले राम्रो लाभ प्राप्त हुन सक्छ। यो साता है, जुन क्षेत्रमा तपाईँ आबद्ध भए पनि त्यो क्षेत्रसँग सम्बन्धित टेक्निकल इलिमेन्ट्सको प्रयोग सही तरिकाले गर्नुहोला। घर परिवारको साथ सपोर्ट, मद्दत प्राप्त हुने समय छ। घुमफिरको योजना प्लानहरू बन्न सक्छ यो साता। आफ्नो खर्च भने तपाईँले कन्ट्रोलमा राख्नुपर्ने देखिन्छ। खर्च बढेर जान सक्छ। स्वास्थ्य ठिक नै छ। खराब स्वास्थ्य अगाडिदेखि नै भएको भए पनि सुधारात्मक सप्ताह मान्न सकिन्छ। महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने तपाईँले बिहिबार र शुक्रबार गर्नु बुद्धिमानी हुनेछ। तपाईँले एउटा काम चाहिँ के गर्नुपर्छ यो साता भने बाणीका कारणले काम बिग्रन सक्ने, शत्रु बैरी बढ्न सक्ने भएको कारणले तपाईँले आफ्नो बाणीमा भने लगाम लाउनु पर्ने देखिन्छ। तपाईँले सप्ताहभर नियमित रूपमा दुर्गा चालिसा पाठ गर्न सक्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। वृष राशिको कल्याण हुनेछ। वृष राशिपछि अब पालो मिथुन राशिको। मिथुन राशिलाई यो साता कार्यक्षेत्रमा सफलता प्राप्तिको योग देखिन्छ। रोजगारी मिल्ने सम्भावना छ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ भने प्रयास चाहिँ जारी राख्नु पर्यो। व्यापार व्यवसाय गर्ने मिथुन राशिका जातकका लागि पनि लाभ प्राप्तिको योग बनेको देखिएको छ भने कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि, फैसला आदि गर्नु छ भने यो साता बुधबार र बिहिबार तपाईलाई यी दुईवटा दिन अनुकूल मान्न सकिन्छ। लामो दूरीको यात्रा भने सकेसम्म यो साता नगरेकै जाति होला। त्यस्तो यात्रा छ भने बरु पोस्टपोन गर्नुहोस्, पछाडि सार्नुहोस् है। अर्को कुरा, केसरी रङको प्रयोग बढी गर्नुहोला। नियमित रूपमा भगवान गणेशको आरती आराधना गर्दै रहनुहोला। समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव मिथुन राशिको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि धर्म कर्ममा रुचि बढेर जानेछ। तपाईको मानसिक तनाव घटेर जानेछ। घर परिवारमा कुनै भनाभन, चर्काचर्की, झर्काझर्की थियो भने पनि त्यो दूर भएर जानेछ। यो साता परिवारमा प्रेम भाव बढेर जानेछ भन्न खोजेको। कर्कट राशिको व्यापार व्यवसाय भित्रका लागि अथवा व्यापार व्यवसायमा सक्रिय मित्रहरूका लागि मेहनत चाहिँ थप बढाएर लैजानुपर्ने आवश्यकता देखिन्छ। यो साता खर्च अलिकति बढी छ, खर्च कन्ट्रोल गर्नुहोला। यो साता सोमबार बढी अनुकूल मान्न सकिन्छ तपाईँलाई। कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि गर्नु छ भने शुक्रबार गरेको राम्रो होला। सेतो रङको प्रयोगलाई बढाउनुहोस्, हैन, सेतो रङको प्रयोग बढी गर्नुहोस् र नियमित रूपमा भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्दै राख्नुहोस्। फुर्सद मिल्न साथ ओम नमः शिवाय जप्दै रहनुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव कर्कट राशिको कल्याण हुनेछ। सिंह राशिको पालो। सिंह राशिका स्वामी सूर्यदेव आफ्नो उच्च राशि मेषमा विराजमान हुनुहुन्छ। भाग्यको साथ सपोर्ट प्राप्त हुनेछ। साता तपाईलाई आधा अधुरा कामहरू बन्नेछन्, पूरा हुनेछन्। कार्यक्षेत्रमा थप मेहनत गर्नुपर्ने समय छ, हैन? मेहनत गर्नुहोस्, ऊर्जाशील राख्नुहोस् आफूलाई। तपाईको अब जागिर नोकरीमा तपाई आबद्ध हुनुहुन्छ भने जसको प्रमोसन आदि भइरहेको छैन भने पनि यो साता तपाईले प्रयास गर्न थाल्नुभयो, सक्नुभयो भने तपाईको लागि प्रमोसन आदि हुन सक्छ, मिल्न सक्छ नोकरी जागिरमा। सिंह राशिका लागि यो साता मङ्गलबार सबैभन्दा उत्तम मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने मङ्गलबार तपाईका लागि बेटर छ। र कसैसँग झैझगडा विवाद वाद विवाद नहोस् भन्नेमा सावधान रहनुहोला। रातो रङको प्रयोग बढी गर्नुहोस् र नियमित रूपमा भगवान सूर्यलाई जल अर्पण गर्ने र सूर्यका अगाडि बसेर हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुभयो भने सिंह राशिको जय हुनेछ। पालो कन्या राशिको। कन्या राशिका स्वामी बुध शुक्र शनि र राहुका साथमा रहेर युक्ति गरेको अवस्था छ। कहाँ? मीन राशिमा। मनमा कुनै पनि चिन्ता, तनाव, टेन्सन आदि थियो भने पनि त्यो समाप्त भएर जानेछ। साता करियरमा, कार्यक्षेत्रमा लाभको यथेष्ट सम्भावना देखिन्छ। नोकरी जागिरमा प्रमोसन अथवा जागिर परिवर्तन गर्न चाहने व्यक्तिका लागि पनि समय अनुकूल नै मान्न सकिन्छ यो साता है। व्यापार व्यवसायमा थप मेहनत गर्नुपर्नेछ। नयाँ उपाय, नयाँ विधि, नयाँ तरिका, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ प्रविधिको प्रयोग गर्न सकियो भने समय उत्तम रहला। समयबाट अथवा यो समयबाट तपाईँले पुरा लाभ उठाउन सक्नुहुनेछ। बुधबार र बिहिबार बढी उत्तम मान्न सकिन्छ कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नका लागि अथवा यो सप्ताहका 7वटा दिनमध्ये बुधबार र बिहिबार तपाईँको पक्षमा मान्न सकिन्छ, हैन। तपाईँले पहेँलो रङको प्रयोग गर्नुहोस् यो साता है। कन्या राशिले यो साता पहेँलो रङको प्रयोग बढी गर्ने र माता लक्ष्मीको आरती आराधना गर्दै गर्ने गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईँको कल्याण हुनेछ। कन्यापछि पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र, बुध, राहु र शनिका साथमा रहेर युक्ति गरेको अवस्था छ। यति बेला यो साता भाग्यले साथ दिएको छ, हैन। कार्यक्षेत्रमा तपाईको स्थिति थप मजबुत भएर जानेछ। व्यापारमा लाभकै योग देखिन्छ, तर आलस्यता भने बढेर जान सक्छ। अल्छीपन त्याग्ने प्रयास हर हमेसा गर्नुहोला। कसरी हुन्छ, आफू चाहिँ अल्छी नहुनुहोला है। यो साता तपाईलाई लाभदायक यात्राको योग पनि देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने शुक्रबार गरेको राम्रो होला अथवा यो साताका 7वटा दिनमध्ये शुक्रबार तपाईको पक्षमा छ भन्न सकिन्छ। तपाईले सेतो रङको प्रयोग बढी गर्नुहोस् र नियमित रूपमा दुर्गा चालिसा पाठ गर्दै रहनुहोस्। आफूलाई सकारात्मक राख्दै रहनुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ। तुला राशिको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल कर्कट राशिमा विराजमान हुनुहुन्छ। तपाईलाई यो साता अलि बढी मेहनत गर्नुपर्ने समय देखिन्छ है। आफ्नो काम पेसासँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण निर्णय आदि फैसला आदि गर्नु छ भने यो साता सकेसम्म पर्खिनुहोस् भन्छु म त। यो साता त्यस्तो महत्त्वपूर्ण कामकाज निर्णय आदि नगरेकै जाति होला। व्यापारमा भने समय अनुकूल नै छ, केवल अलिकति चनाखो हुनुहोस्, खटिन रटिन जरुरी छ। उधारो लेनदेनबाट भने बच्नुहोला। यो साता तपाईलाई सोमबार र बिहिबार बढी अनुकूल मान्न सकिन्छ। यो साताका 7वटा दिनमध्ये सोमबार र बिहिबार तपाईको पक्षमा छ भने तपाईले धन पैसासँग सम्बन्धित निर्णय लिनु अगाडि घर परिवार अथवा अभिभावकको राय सल्लाह अनिवार्य लिनुहोला यो साता, हैन। केसरी रङको प्रयोग बढी गर्नुहोस्। हनुमानको पूजा प्रार्थना गर्ने अथवा नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने अवश्यमेव तपाईको समय र सप्ताह सुखद बित्नेछ। कल्याण अवश्यमेव तपाईकै हुनेछ। धनु राशिको पालो। धनु राशिका स्वामी बृहस्पति वृष राशिमा विराजमान हुनुहुन्छ। तपाईलाई यो साता सन्तान पक्षबाट सुख शान्ति प्राप्त हुन सक्नेछ। जसका सन्तान छन् उसलाई सन्तान पक्षबाट सुख शान्ति मिल्नेछ। सन्तानले राम्रो काम गर्न सक्नेछन्। सन्तान पक्षबाट तपाईलाई मनमा शान्ति, मुहारमा कान्ति आउन सक्छ। जसको विवाह भइरहेको छैन अथवा जो विवाह योग्य हुनुहुन्छ तर विवाह नभएको व्यक्ति हुनुहुन्छ, त्यस्ता धनुराशिलाई विवाहको योग पनि बनेको देखिन्छ। साता भने तपाईको कार्यक्षेत्रमा, तपाईको जागिर नोकरीमा पनि लाभकै यथेष्ट सम्भावना तपाईका लागि प्रबल देखिन्छ है। व्यापारमा पनि समय अनुकूल नै छ। विशेष गरी बिहिबार तपाईको पक्षमा देखिन्छ। यो साताका 7वटा दिनमध्ये बिहिबार बढी अनुकूल मान्न सकिन्छ। ख्याल राख्नुपर्ने दुईवटा कुरा छन् तपाईले। एउटा आलस्यताको परित्याग गर्नुहोला, हैन, तपाईमा आलस्यता बढ्न सक्छ। दुई, काम टार्ने, पछि गरौँला, भोलि गरौँला, भोलि है म एकछिन पछि है भन्ने बानीलाई चाहिँ तपाईले हटाउनु पर्नेछ। यी प्रयासहरू राख्नु गर्नु तपाईका लागि बुद्धिमानी हुनेछ भने पहेँलो रङको प्रयोग बढी गर्नुहोस्। नियमित विष्णु भगवानको आरती आराधना गर्दै रहनुहोस्। ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईँको कल्याण हुनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव मीन राशिमा बुध, शुक्र र राहुका साथमा युक्ति गरेको अवस्था छ। यति बेला तपाईँको आँट हिम्मत पराक्रम बढेर जानेछ।
धार्मिक तथा सामाजिक कार्यमा रुचि बढेर जानेछ, हैन? त्यस्तो आध्यात्मिक कार्यमा मन लाग्नेछ। घर परिवारसँग कुनै दूरी थियो, विविध कारणले टाढा हुनुहुन्थ्यो भने त्यो घटेर जाला। करियरमा, कार्यक्षेत्रमा, जागिर नोकरीमा गरेको मेहनत खेर जाने छैन। व्यापार व्यवसायमा सक्रिय मित्रहरूले आफ्नो काममा समय थप बढाएर लैजानुहोला। थप मेहनत गर्ने समय छ, पुरानै पाराले हुँदैन भन्ने अनुरोध मैले तपाईलाई गरेँ। बुझ्नुहोला मैले भन्न खोजेको कुरा। मेहनत बढाएर लैजानुहोस् आय आम्दानी बढाउनका लागि। यो साता बिहिबार सबैभन्दा अनुकूल मान्न सकिन्छ। यो साताका 7वटा दिनमध्ये बिहिबार तपाईँको पक्षमा उभिएको छ। महत्त्वपूर्ण कामकाज निर्णय आदि बिहिबार गर्नुहोला। आकाशे रङको प्रयोग बढी गर्नुहोस् र नियमित हनुमान चालिसा पाठ गर्नुहोस्। हनुमानको आरती आराधना गर्दै गर्नुहोस्। हनुमानको चरणको टीका चन्दन आफ्नो निधारमा लगाएर घरबाट निस्कनुहोस्। महत्त्वपूर्ण कामकाजमा निस्कँदाखेरि तपाईँलाई राम्रो हुनेछ। कुम्भ राशिको पालो। कुम्भ राशिका स्वामी शनिदेव मीन राशिमा विराजमान हुनुहुन्छ। साथमा राहु, बुध र शुक्र रहेका छन्। समयले भाग्यले साथ दिएको समय छ। तपाईँलाई धन पैसाको मामलामा समय शुभ छ। तपाईँको कार्यक्षेत्रमा जागिर नोकरीमा लाभकै योग देखिन्छ भने व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि लाभप्रद समय छ। केवल मेहनतको, केवल सङ्घर्षको, केवल रटान र खटानको आवश्यकता छ। आफ्नो प्रयासमा कति पनि कमी नगर्नुहोला। यो साता सोमबार र बिहिबार बढी अनुकूल मान्न सकिन्छ, तर दुईवटा कुरामा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। एउटा कुरा उत्तेजित रूपमा कहीँ पनि आफूलाई प्रस्तुत नगर्नुहोला र अर्को कुरा हतारमा कुनै पनि काम नगर्नुहोला। सेतो रङको प्रयोग बढी गर्ने तथा नियमित भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्ने काम गर्नुभयो भने अवश्यमेव तपाईँको समय र सप्ताह सुखद रहनेछ, तपाईँको कल्याण हुनेछ। पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पति वृष राशिमा र तपाईको राशिमा बुध, राहु, शनि र शुक्र बसिरहेको अवस्था छ। यो साता तपाईले आफ्नो काममा थप मेहनत गर्नु बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा पनि सक्रिय हुनुहुन्छ तपाई मीन राशि भने यो सप्ताह मजबुत नै देखिन्छ तपाईका लागि। धनलाभका अवसरहरू प्राप्त हुनेछ। यो सप्ताहमा पर्याप्त मात्रामा तपाईले कोसिस प्रयास पनि जारी राख्नु पर्यो, तर धन पैसाको कारोबार गर्दा घर परिवारको अनिवार्य सहभागिता गराउनु बुद्धिमानी हुनेछ। जग्गा जमिनको कारोबारबाट विशेष लाभको सम्भावना प्रबल देखिन्छ यो साता तपाईलाई भने तपाईका लागि यो साता आफ्नो स्वास्थ्यमा भने उच्च सावधानी अपनाउनका लागि मैले अनुरोध गरेँ। स्वास्थ्यमा प्रतिकूलता देखिन सक्छ, स्वास्थ्यमा ध्यान दिनुहोला, हैन, आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोला र कुनै यात्रामा निस्कनु पर्ने भयो भने पनि तपाईको स्वास्थ्यमा समस्या आउन सक्छ। खानपानमा एकदमै होसियारी अपनाउनुहोला। यो साता बिहिबार र शुक्रबार तपाईका लागि बढी अनुकूल मान्न सकिन्छ। साताका 7वटा दिनमध्ये बिहिबार र शुक्रबार तपाईको पक्षमा छ भने मैले पहेँलो रङको प्रयोग गर्ने तथा नियमित रूपमा भगवान श्रीहरि विष्णुको आरती आराधना गर्दै गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप्दै गर्नुभयो भने मीन राशिको अवश्यमेव कल्याण हुनेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। सर्वे भवन्तु सुखिनः।